सपना ठुलो देख्नुहोस्, लक्ष्य स्पष्ट बनाउनुहोस् अनि प्रत्येक दिन त्यसतर्फ एक कदम अगाडि बढ्नुहोस्। सफलताले ढिलो गर्न सक्छ, तर मेहनतलाई कहिले धोका दिँदैन। नमस्कार मित्रहरू, आज पनि फेरि तपाईँहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक सेयर मार्केट सम्बन्धी, जसको नाम हो सेयरमा लगानी हो। बेन्जामिन ग्राहमद्वारा लेखिएको यो महत्त्वपूर्ण पुस्तकबाट अडियो समरी पार्ट 12 लिएर उपस्थित भइसकेको छु र मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने तपाईँले आफ्नो सेयर मार्केटको करियरमा राम्रो इन्फर्मेसन प्राप्त गर्न सक्नुहुनेछ। एउटा भनाइ छ, जति तपाईँसँग धेरै आफ्नो क्षेत्रको इन्फर्मेसन हुन्छ त्यति नै धेरै तपाईँको बिजनेस, तपाईँको व्यापार, तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। हो, त्यसैले आजको यो भिडियोमा भने तपाईँहरू सामु सेयर मार्केट सम्बन्धी नयाँ इन्फर्मेसन, नयाँ कुराहरू चाहिँ दिने जमर्को गरिरहेका छौँ। त्यसैले तपाईँहरू एकैछिन शान्त ठाउँमा बस्नुहोस् र मिल्छ भने हेडफोन लगाएर यो महत्त्वपूर्ण अडियो बुक सुन्नुहोला, किनभने राम्रा कुराहरू तपाईँले फोकसपूर्वक, ध्यानपूर्वक सुन्नुभयो भने मात्र तपाईँको जीवनमा चेन्ज ल्याउनको लागि, तपाईँको सर्वाङ्गीण विकासको लागि मद्दत पुग्दछ। आउनुहोस्, अब हामी कति पनि ढिला नगरिकन समयको सही सदुपयोग गर्दै आजको विषयवस्तुतर्फ लागौँ। सेयर आयको सम्बन्धमा विचार गर्नुपर्ने कुराहरू। साथीहरू, बन्दुकले गर्न नसकेको कुरा कलमले सम्भव बनाउँछ। यो भनाइ हो डाक्टर डिटरले। अङ्कको सेल। पछिल्लो केही वर्षहरूमा कम्पनीहरू र तिनीहरूका लेखापालहरूले विश्वासलाई जति धक्का दिएका छन्, त्यसले ग्राहमलाई पनि चकित पारेको हुनुपर्छ। स्टक विकल्पहरूमार्फत ठूलो रकमको क्षतिपूर्ति गर्दै शीर्ष अधिकारीहरूले सोचेका थिए कि उनीहरू केही वर्षको लागि मात्र आफ्नो कम्पनीको आय बढाएर धनी बन्न सक्छन्। यसैगरी सयौं कम्पनीले विश्वासको मर्म उल्लङ्घन गरेको छन् र तिनीहरूले लेखा सिद्धान्तलाई ट्याङ्क गरेर आफ्नो वित्तीय रिपोर्टहरू परिवर्तन गर्दैछन् र यो कालो धन ढाकछोप गर्न उनीहरूले आफ्नो अस्पष्ट आचरण र सतही रूप परिवर्तन गरेर आफ्नो नतिजालाई बढाइ चढाइ गर्दै आएका छन्, जसले आम्दानीसँगै नतिजाको कुरूपता पनि सिर्जना गरेको छ। आउनुहोस्, यी केही असामान्य अभ्यासहरू हेरौँ। सायद अहिलेसम्मको सबैभन्दा ठुलो र फराकिलो ठगी कमाइको पागलपनलाई शान्त पार्नु प्रो फार्म नामका खातामा हेरफेर गरेर गरिएको हो। वाल स्ट्रिटमा एक पुरानो भनाइ छ कि हरेक नराम्रो विचार एक राम्रो विचारको रूपमा सुरु हुन्छ र प्रो फर्मको कमाई फरक छैन। राम्रो विचारको रूपमा सुरु हुन्छ र प्रो फर्मको कमाई फरक छैन। राम्रो विचारको रूपमा सुरु हुन्छ र आधारभूत बिन्दु भनेको प्रवृत्तिबाट छोटो अवधिको लागि विचलन गर्न वा अनुमानित गैर आवर्ती ढाँचाहरू समायोजन गरेर आएको दीर्घकालीन वृद्धिको नजिकको चित्र प्रदान गर्नु थियो। उदाहरणको लागि यदि अर्को फर्मले भर्खरै अधिग्रहण गरेको थियो जुन जसले जारी गर्न सक्छ एक प्रो फर्ममा प्रेस विज्ञप्ति उसलाई पुरा 12 महिनाको लागि उनको सेयर र यसमार्फत उनले अघिल्लो वर्षमा के कमाएको हुनुपर्छ भनेर देखाएका छन्। तर यो बदमासी 1990 को देखा पर्यो। कम्पनीहरूले अर्को कम्पनीहरूलाई एक्लै छोड्न सक्दैनन्। केवल पूर्ण रूपहरूको यी उदाहरणहरू हेर्नुहोस्। सेप्टेम्बर 30, 1999मा समाप्त भएको त्रैमासिकका लागि इन्फो स्पेस इन्कले आफ्नो पूर्ण रूपमा आय आर्जन गर्यो, तर रुचाएको स्ट्यान्डर्ड लाभांशमा 159.9 मिलियन डलर तिर्न सकेन। बीईए सिस्टम इन्कले अक्टोबर 31, 2001मा समाप्त भएको त्रैमासिकका लागि आफ्नो पूर्ण आय रिपोर्ट गर्यो।
यसले आफ्ना कर्मचारीहरूले प्रयोग गरेको स्टक विकल्पहरूमा पेरोल करहरूमा 193 मिलियन डलर तिरेको छैन। मार्च 31, 2001 को समाप्ति त्रैमासिकको लागि जेडिएस युनिपेज कर्पोरेसनले आफ्नो प्रोफार्ममा आम्दानी प्रस्तुत गर्यो, जस्तो कि यसले 4 मिलियन डलर पेरोल कर तिरेको छैन र 7 मिलियन डलर घटिया सेयरहरूमा लगानी गरेको छैन। छोटकरीमा फोममा आम्दानीले कम्पनीहरूलाई उनीहरूले जति नराम्रो काम नदेखाएको भए पनि कति राम्रो काम गर्थे भनेर देखाउन सक्षम बनाउँछ। एक बुद्धिमान लगानीकर्ताको रूपमा तपाईँले पुनः फोनहरूको साथ गर्नुपर्ने कुरा भनेको तिनीहरूलाई व्यवस्था गर्नु हो। पहिचानको भोग के हो त? सन् 2000मा दूरसञ्चारको दिग्गज कम्पनी क्वेस्ट कम्युनिकेसन्स इन्टरनेसनल इन्क बलियो देखिन्थ्यो। यस वर्ष सेयर बजारमा भएकाले यसको सेयर 5% भन्दा कम घटेको थियो। यो 9% भन्दा बढीले घटेको थियो। तर क्वेस्टको वित्तीय रिपोर्टमा एक अनौठो खुलासा थियो र 1999को अन्तमा क्वेस्टले फोन पुस्तकहरू प्रकाशित हुने बित्तिकै यसको टेलिफोन डाइरेक्टरीहरूबाट राजस्व पहिचान गर्ने निर्णय गर्यो। यदि कसैले पहिले पृष्ठहरूको विज्ञापन निकालेर भने पनि धेरै व्यवसायीहरूले मासिक किस्ताहरूमा ती विज्ञापनको लागि भुक्तानी गर्ने थिए। मन्त्र थियो कि 1999मा लेखा सिद्धान्तहरूमा परिवर्तन करपछि शुद्ध आम्दानी 240 मिलियन डलर थियो, जुन त्यो वर्ष कमाएको सबै पैसाको 1/5 भाग हो। आक्रामक बदलाको पहिचान गहिरो चल्छ र ठुलो हुन्छ, प्राय डुबेको हिमशैलीको मुकुट बन्ने बरफको सानो टुक्रा जस्तै खतराहरू सङ्केत गर्छ। प्रारम्भिक 2003मा क्वेस्टले आफ्नो अघिल्लो वित्तीय विवरण समीक्षा गर्यो। यसो गरेपछि कम्पनीले बाहिरीले उपलब्ध गराएको उपकरण बिक्रीमा समय अघि नै नाफा कमाएको घोषणा गरेको थियो। सेवाहरूको गलत रूपमा रेकर्ड गरिएको गलत थियो। अनुचित रूपमा बुक गरिएको गलत लागतलाई खर्चको सट्टा पुँजी सम्पत्ति हुन र अन्य अनुचित अभ्यासहरू जस्तै सम्पत्ति आदान प्रदान गर्ने जस्तै तिनीहरू सिधा बिक्री हुन थाले। सबैले भने 2000 र 2001 का लागि क्वेस्टको राजस्व 2.2 बिलियन डलर नाघ्यो। यसमा पहिले लेखा सिद्धान्तहरूमा परिवर्तनहरूबाट प्राप्त 80 मिलियन समावेश छ, जुन आर्थिक वर्ष उल्टो भयो। पुँजीगत अपराधहरू जसले 1990को दशकको अन्तमा ग्लोबल क्राइसिङ लिमिटेडको असीमित महत्वाकांक्षीहरू थिए र बर्मुडा आधारित कम्पनीले 1 लाख माइलभन्दा बढीको पहिलो एकीकृत ग्लोबल फाइबर अप्टिक नेटवर्क निर्माण गरिरहेको थियो, जुन ठूलो मात्रामा विश्वको महासागरहरूको फेदमा राखिएको थियो। विश्वलाई तारद्वारा उडान गरिसकेपछि ग्लोबल क्रासिङले आफ्नो नेटवर्कको केबलमा डाटा बोक्ने अधिकार अन्य सञ्चार कम्पनीहरूलाई बेच्नेछ। र 1998मा मात्र ग्लोबल क्राइसिङले आफ्नो अप्टिकल वेब निर्माण गर्न 600 मिलियन डलरभन्दा बढी खर्च गर्यो र त्यस वर्षको निर्माण बजेटको करिब एक तिहाईलाई व्यय क्षमता लागत भनिने खर्चको साथ राजस्वको रूपमा लिएको थियो। यदि त्यो 178 डलर मिलियन प्रतिबिम्बित भएको थिएन भने ग्लोबल क्रासिङले 96 मिलियनको डलर नेट रिपोर्ट गरेको थियो। यसबिना लगभग 82 मिलियन डलरको नाफा हासिल गर्यो। अर्को वर्ष 1999 वार्षिक प्रतिवेदनमा त्रुटिपूर्ण फुटनोट समावेश थियो कि ग्लोबल क्राइसिङले सेवा अनुबन्ध सुरु गर्यो। कम्पनीले अब आफ्नो निर्माणमा खर्च गरेको राजस्वको लागि खर्चको रूपमा धेरै निर्माण लागतहरू चार्ज गर्ने छैन। यसको सट्टा ती निर्माण लगानीकर्ताहरूको कम्पनीहरूको कुल सम्पत्ति बढाउने पुँजीगत खर्चको रूपमा व्यवहार गरिनेछ, तर वास्तवमा यसको शुद्ध आय घट्नेछ। जादु जस्तै ग्लोबल क्रासिङको सम्पत्ति र उपकरणले 575 मिलियन डलर लियो, जबकि यसको बिक्री लागत 350 मिलियन डलरले मात्र बढ्यो। यद्यपि कम्पनीले मात लागेको नाविकले जस्तै पैसा खर्च गरिरहेको थियो र पुँजीगत व्यय प्रबन्धकहरूको लागि एक उत्कृष्ट उपकरण हो जुन तिनीहरूले राम्रो ठूलो र राम्रो व्यवसाय बढाउन प्रयोग गर्छन्। तर ढिलो लेखा नियमहरूले प्रबन्धकहरूलाई सामान्य परिचालन खर्चहरूलाई पुँजी सम्पत्तिमा रूपान्तरण गरेर रिपोर्ट गरिएको नाफालाई गुणा गर्न अनुमति दिन्छ र ग्लोबल क्रासिङ केसले देखाए बुद्धिमान लगानीकर्ताले कम्पनीले के र किन पुँजीकरण गर्छ भन्ने कुरा बुझ्न निश्चित हुनुपर्छ। एक इन्भेस्टरी कथा। सेमिकन्डक्टर चिप्सका धेरै निर्माताहरू जस्तै माइक्रोन टेक्नोलोजी इन्क 2000 पछि बिक्रीमा गिरावट आयो। वास्तवमा मागमा आएको यो गिरावटले माइक्रोनलाई यति कडा चोट लागेको थियो कि यसले आफ्ना आविष्कारहरूको मूल्य लेख्न थाल्नु परेको थियो, किनभने ग्राहकहरूले स्पष्ट रूपमा भनेका थिए कि उनीहरूले माइक्रोनले बताएको मूल्यमा उनीहरू चाहँदैनन्। मे 2011 को समाप्त त्रैमासिकका लागि माइक्रोनले यसको सूचीहरूको रेकर्ड मूल्य 261 मिलियन डलर पार गर्यो। धेरैजसो लगानीकर्ताहरूले यसलाई सामान्य र आवर्ती लागतको रूपमा नभई असामान्य घटनाको रूपमा व्याख्या गरे। तर त्यसपछि यो कथा के भयो भने हेर्नुहोस् है, माइक्रोनले अर्को 6 वित्तीय त्रैमासिक प्रत्येकमा फरवर्ड इन्भेन्टरी बुक गर्यो। के माइक्रोनको सूचीको अवमूल्य एक अपूरणीय घटना थियो वा एक पुरानो अवस्था भयो? यस विशेष मामिलामा व्यावहारिक दिमागले फरक सोच्न सक्छ, तर एउटा कुरा स्पष्ट छ कि बुद्धिमान लगानीकर्ताहरू सधैँ जारी राख्नको लागि र गैर आवर्ती लागतहरूबाट सजग हुनु पर्दछ। पेन्सनको आयाम, जसले तनावको अवस्था भनिन्छ। 2001मा एसबिसी कम्युनिकेसन्स इन्क, जसले Cingular Wireless Pantel Southern New England टेलिफोनको चासो राखेको छ, यसले एक वर्षमा 7.2 बिलियन डलर शुद्ध आय उत्पन्न गर्यो, जुन बढ्दो टेलिकम उद्योगको लागि कमजोर प्रदर्शन भयो। तर त्यो नाफा एसबिसीको व्यवसायबाट मात्रै आएको होइन। कुल मूल्य 1.4 बिलियन डलर, कम्पनीको कुल आम्दानीको 13% नाफा एसबिसीको पेन्सन योजनाबाट आएको हो। एसबिसीसँग निवृत्तिभरण योजनामा आफ्नो कर्मचारीको भविष्यको लाभहरू तिर्नुपर्ने भन्दा धेरै पैसा आएको कारण कम्पनीले हालको आय अन्तरलाई सामान्य कारणले व्यवहार गर्न पाएको थियो। एसबिसीले पेन्सन योजनाको लगानीमा अपेक्षित आम्दानी दर 8.5बाट बढायो र एसबिसीले यस्तो भन्दै नयाँ अपेक्षाहरू व्याख्या गर्यो कि हाम्रो लगानीमा वास्तविक वर्षको प्रतिफल 2001मा समाप्त हुने 3 वर्षको उच्च भएको छ। 3 वर्षको प्रत्येक 10% भन्दा बढी थियो। अर्को शब्दमा हाम्रो विगतको रिटर्न उच्च भएको छ र त्यसपछि मानौ कि हाम्रो भविष्यको रिटर्न पनि उच्च हुनेछ। तर यसले तर्कको सबैभन्दा प्रारम्भिक परीक्षालाई पनि असर पारेको मात्र होइन, ब्याजदर घट्न थाल्यो र पेन्सन पोर्टफोलियोको बन्ड भागमा भविष्यको प्रतिफललाई निराश भयो। र त्यही वर्ष वास्तवमा वारेन बफेटको बर्कसायर हाथवेले आफ्नो पेन्सन सम्पत्तिमा प्रतिफलको अपेक्षित दर 8.3%बाट 6.5%मा घट्यो। के एसबिसी यसका पेन्सन कोष प्रबन्धकहरूले विश्वको ठूला लगानीकर्ताहरूलाई पछाडि पार्न सक्छन् भन्ने विश्वासमा यथार्थवादी थियो? सायद होइन। 2001मा बर्कसायर हाथवेको पेन्सन कोष 9.8%ले बढ्यो, तर एसबिसीको पेन्सन कोष 6.996मा रह्यो। यहाँ बुद्धिमान लगानीकर्ताको लागि केही द्रुत विचारहरू छन्। के खुद पेन्सन लाभले कम्पनीको कुल आयको 5% भन्दा बढी बढाउँछ? के योजना समाप्तिहरूमा दीर्घकालीन दर उपयुक्त छ? अन्य लगानीकर्ताहरू केही सूचकहरूले तपाईँलाई स्टक किन्नबाट जोगिन मद्दत गर्नेछ जुन लेखा टाइम बम हुन सक्छ। अन्तिम पुष्टिबाट पढ्न सुरु गर्नुहोस्। जब तपाईँ कुनै कम्पनीको वित्तीय प्रतिवेदनहरू अनुसन्धान गर्नुहुन्छ, अन्तिममा पृष्ठबाट पढ्न सुरु गर्नुहोस् र अगाडिको बाटोमा काम गर्नुहोस्। तपाईँ खोज्न चाहनुभएको केही पनि त्यही गाडीको छैन, त्यसले तपाईँले पहिले हेर्नुपर्छ। नोटहरू पढ्नुहोस्। कुनै पनि स्टक खरिदकर्ताले वार्षिक प्रतिवेदनमा वित्तीय विवरणहरूमा चरणहरू नपढाई सामान्यतया महत्त्वपूर्ण लेखा नीतिहरूको संरक्षण दिन्छ। एउटा मुख्य नोटले कम्पनीको कसरी राजस्व पहिचान गर्छ, सूची रेकर्ड गर्छ, किस्ता वा ठेक्का बिक्री गर्छ र तपाईँले व्यवहार गर्छ र तपाईँको मार्केटिङ लागतहरू खर्च गर्छ र तपाईँको व्यवसायको अन्य मुख्य पक्षहरूको लागि पनि जिम्मेवारी हुन्छ। संयुक्त राज्य ऋण स्टक विकल्पहरू ग्राहकहरूलाई ऋण हानि र अन्य जोखिम कारकहरू विरुद्ध आरक्षितहरू जसले आम्दानीको पर्याप्त हानि निम्त्याउन सक्छ भन्ने बारे खुलासाहरू सिक्नको लागि यसलाई हेर्नुहोस्। तपाईँको एन्टेनालाई पहुँचयोग्य बनाउनु पर्ने चिजहरूमध्ये पूँजीकृत र स्थगित गरेको जस्ता प्राविधिक शब्दहरू हुन्। शब्द पुनर्गठन र सादा अङ्ग्रेजीले सङ्केत गर्दछ कि कम्पनीले आफ्नो लेखा अभ्यासहरू परिवर्तन गरेको छ, जस्तै सुरुवात, परिवर्तन। ती शब्दहरूमध्ये कुनै पनि शब्दको अर्थ तपाईँले स्टक किन्नु हुँदैन भन्ने होइन, तर यसको मतलब तपाईँले स्टक किन्नु हुँदैन। कम्तीमा पनि एक फर्मको वित्तीय विवरणमा भएका फुटनोटहरूमा तुलना गर्न निश्चित हेर्नुहोस्, जुन एक नजिकको प्रतिस्पर्धी हो र तपाईँको कम्पनीको लगानी लेखाकारहरू र कतिको आक्रामक छन् भनेर हेर्नुहोस्। यदि तपाईँ एक उद्यमी लगानीकर्ता हुनुहुन्छ जो तपाईँको पोर्टफोलियोमा धेरै समय र ऋण लाग्न लगानी गर्न तयार हुनुहुन्छ भने तपाईँ वित्तीय रिपोर्टिङबारे थप जान्नको लागि यो आफै ऋणी हुनुहुन्छ। यसबाट आम्दानी घटाउन सकिने एकमात्र तरिका हो। मार्टिन फ्रिडसन र फर्नान्डो अल्भारेज चार्ल्सद्वारा समय सापेक्ष र विशिष्ट उदाहरणहरूले भरिएका तीन ठोस पुस्तकहरू वित्तीय विवरण विश्लेषण चार्ल्स मुलफोर्ड र युजिन कमिस्कीको वित्तीय सङ्ख्या खेल र हावार्ड सिलिटको वित्तीय सेनानिमन्स हो। मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाको साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हेल्दी रहनुहोस्, वेल्दी रहनुहोस् र क्रिएटिभ रहनुहोस्। र यदि तपाईँलाई यो भिडियोबाट केही न केही भए पनि मद्दत मिल्यो भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनलाई थिच्नुहोला, किनभने यस्तो खालको भिडियोहरूले तपाईँलाई आफ्नो जीवनमा अगाडि बढ्नको लागि मद्दत पक्का पनि मिल्नेछ। हुन त यो भिडियो एकचोटि मात्र सुन्नुभयो भने तपाईँले बुझ्न गाह्रो हुन्छ। दोहोऱ्याइ दोहोऱ्याइ सुन्नुहोला, जसले तपाईँको सबकन्सियस माइन्डमा लिमिट गरिदिन्छ अनि तपाईँको चाहेको बेलामा ती कुराहरू चाहिँ तपाईँले सजिलै आफ्नो दिमागमा रिकल गर्न सक्नुहुन्छ, जसले तपाईँको एक्सन गर्नको लागि, तपाईँ एक्सनमा उतार्नको लागि काम गर्नेछ भन्दै अहिलेले भने बिदा भयो। हस्त नमस्कार।